राज संस्था पुनर्स्थापना नगरेछ हाम्रो आन्दोलन कहिले रोकिँदैन। 100वटा मुद्दा लगाए पनि हामी आन्दोलनमा हुन्छौँ, सडकमा हुन्छौँ, जनताको साथमा हुन्छौँ। राजाले बोल्न दिएको कारणले अहिले चाहिँ यो केपी ओली जस्ता मान्छे, देउबा जस्ता मान्छे नेता भएर आएका छन्। यो गणतन्त्रको जग भत्काएर गणतन्त्र जगैदेखि उखालेर फालौँ न। हामीलाई राज्य व्यवस्थाको मुद्दा लगाएर राजद्रोही बनाएर गणतन्त्रले आफ्नो नाङ्गो नाच देखाएको छ, त्यसलाई परास्त गरेर हामी अहिले जनताको पक्षमा, राजाको पक्षमा फेरि आएका छौँ। गणतन्त्र कस्तो हुन्छ भन्ने कुरा त यहाँले देखाउनु, सम्पूर्ण जनताले देखेको बुझेको अवस्था जस्तो लाग्छ। अब चाहिँ मलाई गणतन्त्रको भ्रममा परेर गणतन्त्रले सम्म निरङ्कुशता गर्यो भन्ने कुरा त हरेक क्षेत्र ध्वस्त बनाइएको अवस्था छ। कुण्ठित गरिरहेर जन्जिरले बाँधेर दलको तन्त्रमा बाँधिएको अवस्था छ। यसबाट निस्किने प्रयास विभिन्न क्षेत्रले आन्दोलन गरेर गरिरहेछन् र हामीले के भनेका छौँ भने एउटा एउटा समूह, एउटा एउटा क्षेत्रले चाहिँ यो आन्दोलन गर्नुभन्दा यो गणतन्त्रको जग भत्काएर गणतन्त्र जगैदेखि उखालेर फालौँ न। जनताले बोल्न सक्ने अधिकार, जनताको आवाजहरू चाहिँ गुन्जिने चाहिँ व्यवस्था भनेकै राजासहितकै प्रजातन्त्र हो। त्यो त विभिन्न कालखण्डमा हामीले देखेकै छौँ, प्रमाणित भएर आएकै छ। हिजो उहाँहरूलाई पनि बोलेको भरमा राज्य विरुद्धको कसुर लगाएर थुनिदिएको थियो भने आज प्रचण्ड कहाँ पुग्थ्यो होला, देउबा कहाँ पुग्थ्यो होला, ओली कहाँ पुग्थ्यो होला। भनेपछि जनता र देशको माया गर्ने राज संस्था हामीलाई चाहिएको छ। धेरै ठाउँमा सुनिन्छ राजाको पक्षमा त लगभग चाहिँ हामीले देखेको 80% भन्दा बढी जनमत बनेको छ। कताबाट कुरो घुमाए पनि राजै चाहियो भन्ने कुरा हरेक क्षेत्रबाट निस्किएको छ। राजा नहुँदा, हुन त अघिल्लो वक्ता साथीहरूले पनि भन्नुभयो, राजा नहुँदा त हामी टुहुरो भएका छौँ। जनताको गुनासो कहाँ पोख्ने? भयभरका युवाहरू बेचिएको छ, विदेशी नोकर बनाइएको छ, बाध्यता बनाइएको छ। युवाहरूको देश छैन नेपाल अहिले। करोडको हाराहारीमा युवाहरू विदेशी नोकर भएर बसेका छन्। नेपाल आउने वातावरण छैन। नेपालको ढुकुटी टाट फर्काइएको छ, ढुकुटी लुट्ने कम्पिटिसन छ, भ्रष्टाचारले सीमा नागेको छ। प्रधानमन्त्री स्तरबाटै संस्थागत रूपमा भएका भ्रष्टाचारहरू आज पनि आएको छ। त्यो भ्यू टावरको केस, यी यावत कुराहरू, यी सारा कुराहरू देख्दा देख्दै पनि हामी काङ्ग्रेस, म एमाले, म माओवादी, म वाइसिएल भनेर हिँडेको देख्दा चाहिँ अत्यन्तै लाजमर्दो अवस्था छ। हेर्नुहोस्, आउँदैछु, तपाईँ बोल्या बोलै गर्नुहुन्छ, बोल्या बोलै गर्नु। तपाईँको चाहिँ हामीले वाइसिएलले जस्तो अस्ति आक्रमण गऱ्यौँ न हामी तपाईँहरूलाई, अस्ति त्यो प्रज्ञा भनेर आक्रमण गर्यो त तपाईँहरूको आवाज खै त्यो बेला? त्यो बेला आवाज खै तपाईँहरूलाई? त्यो सुन्न, वाइसिएलले तपाईँहरूलाई प्रचण्डलाई क्वेसन गर्ने बित्तिकै आक्रमण गरे हो कि होइन? मैले प्रश्नको एन्सर दिइरहेको छ, तपाईँ किन तातिरहनु भएको छ? तपाईँ चाहिँ राज्यको पक्ष पोषण नगर्नुहोस् न। तपाईँको पत्रकारितामा तपाईँ एउटा चाहिँ राज्यको चाहिँ एउटा खबरी जस्तो भएर पक्ष पोषण नगर्नु होला। मैले तपाईँलाई किन भनिरहेको छु भने तपाईँले सबै कुरा देखिरहेको छ, जुन प्रमाणित कुराहरू आइरहेको छ। राज्यले चाहिँ छत छतमा बसेर अश्रु ग्यास हानेको छ, त्यत्रा चाहिँ मान्छेहरूलाई घाइते बनाएको छ, मान्छे चाहिँ तपाईँको चाहिँ लड थुनेको छ, अनि 100जनाभन्दा बढीलाई राज्य विरुद्धको कसुर लगाइएको छ, भनेको छ लोकतन्त्र राजबन्दी बनाइएको छ। यो निरङ्कुशता तपाईँले यो नाङ्गो नाच देख्नु भएको छैन? राजाको शुभचिन्तक बस्न बस्न गणतन्त्र जोगाउन गणतन्त्रवादीहरूले यस्ता चाहिँ भ्रमका कुराहरू चाहिँ छर्छन्। यो कुरामा म हामी चाहिँ तपाईँको चाहिँ त्यो क्वेसन गर्नु न, को तातेछ चाहिँ यो एमाले कङ्ग्रेस माओवादीले कसरी आक्रमण गरेको छ भन्ने कुरा हामीले प्रष्ट देखाएको छौँ मिडियामा, होइन? त्यो चाहिँ पहिला त्यहाँ चाहिँ सच्याउनुहोस्, हामीले तपाईँलाई चाहिँ सुरक्षित दिएका छौँ। उहाँलाई गरे, तपाईँले मलाई गरेको क्वेसन मलाई सोध्नु न, मलाई सोध्नु के, मलाई सोध्नुहोस् त। सुन्नु, त्यसरी पछाडि जाने हो भने त 2052 सालको माओवादीले कति मान्छे मार्यो, कति पत्रकार मार्यो, होइन? अनि त्यही मान्छे प्रधानमन्त्री भएर आए। सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने यो देशमा देश र जनताको माया कसले गर्यो भन्ने क्वेसन मार्कमा राजा ज्ञानेन्द्रले जति कसैले पनि गरेन। तपाईँले जुन कुरा गर्नु नि माघ 19को घटना, त्यो माघ 19को घटना पनि त्यो दलहरूले पटक पटक फेल भएर त्यो देशलाई जोगाउनै पर्ने अवस्थामा गरेको कुराहरू हो। त्यो शासन कति समय चल्यो? 13 महिना चल्यो नि त। त्यहाँ पनि हेर्नु पर्यो, 13 महिना राजाले शासन हातमा लिनुभयो, आन्दोलन चल्यो, राजाले छोडिदिए। गणतन्त्रका मतियारहरू प्रजातन्त्रभन्दा पनि उन्नत व्यवस्था लोकतान्त्रिक गणतन्त्र ल्यायौँ हामीले, बोल्ने शासन ल्यायौँ, जनताको स्वतन्त्र शासन ल्यायौँ भनेर चाहिँ गणतन्त्रका मतियारहरू फलाग्न भ्याउँदैनन्। हामीले शान्तिपूर्ण कार्यक्रम गर्दा, राजाको पक्षमा बोल्दा, हिन्दू राष्ट्रको पक्षमा बोल्दा, बेथिति विसङ्गतिको विरुद्धमा बोल्दा, राज्य विरुद्धको कसुर लगाएर राजबन्दी बनाउने कस्तो लोकतन्त्र हो यो? संसारमा यो खाले लोकतन्त्र, यो खाले गणतन्त्र त हामीले देखेका छैनौँ। जनतालाई झुक्क्याउन लोकतन्त्र भन्ने दलीय तानाशाह, दलीय निरङ्कुशता लादेर जनताको एक एक अधिकार हनन गर्ने काम यो व्यवस्थाले गरेको छ। यो व्यवस्था विरुद्धको लडाइँ हाम्रो जारी छ। आगामी 23 गते, असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको 79औं जन्मोत्सव हुन त हामीले हरेक वर्ष जनस्तरबाट यसलाई मनाउनुपर्छ भनेर आह्वान पनि गरिरहेका छौँ। यसपालि चाहिँ निर्मल निवासले पनि जनताको चाहना अनुसार निर्मल निवास 11 बजीदेखि 2 बजीसम्म खुल्ला हुनेछ भनेर चाहिँ घोषणा गरेको अवस्थामा चाहिँ राजा र जनता बिचको निकटता सम्बन्धलाई कायम राख्नको लागि, राजा जनता एक हौँ भन्नको लागि हामी सम्पूर्ण जनताहरू जति पनि हामी काठमाडौँमा बसोबास गर्छौँ, अहिले पनि मैले भने त्यो एयरपोर्टदेखि निर्मल निवासमा आएका जनताहरू राजाको स्वागतको लागि उहाँहरूलाई फेरि म पुनः आउनको लागि आह्वान गर्न चाहन्छु। त्यही सङ्ख्यामा त्यो सङ्ख्या बढाएर रिङ रोडभरि निर्मल निवास वरिपरि सबै जनताहरू चाहिँ राजाको शुभेच्छाको लागि, राजाको चाहिँ पुनः गद्दी आरोहणको माग गर्दै, राजाको सुस्वास्थ्यको लागि कामना गर्दै जनताहरू चाहिँ राष्ट्रिय झन्डा बोकेर निर्मल निवास जाउँ। हामीले पनि साई युवा शक्ति नेपालले आह्वान गरेका छौँ। सामकोसीमा हामी 10:30 बजी भेला हुने र त्यहाँ वरिपरि त्यहाँ पाइक पर्ने जतिले थाहा पाउनु भएको छ त्यहाँ बसोबास गर्ने हजारौँको सङ्ख्यामा जनताहरू राष्ट्रिय झन्डा पनि त्यहाँ समेटिनु पर्यो र त्यहाँबाट हामी चाहिँ निर्मल निवास जाँदैछौँ र निर्मल निवासै जाने जनताहरूलाई पनि म हार्दिक चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। 2-3 घन्टा काम छोडेर राष्ट्रको लागि राजा चाहिएको छ, राजा स्थापित गर्नु नेपाली जनताको कर्तव्य हो। 2 घन्टा 3 घन्टा आफ्नो कामकाज छोडेर अथवा त्यो दिन चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै समय दिन म अनुरोध गर्न चाहन्छु। जनताको माया श्री 5 ज्ञानेन्द्र सरकारलाई जति यो गणतन्त्रका मतियारहरू कुनै काङ्ग्रेसका पार्टी होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, कसैलाई पनि छैन। यो जनताको माया भनेको श्री 5 ज्ञानेन्द्र सरकारलाई छ र राजाले आह्वान गरिसके अवस्थामा चाहिँ हामी जनताहरू चाहिँ लाखौँको सङ्ख्यामा निर्मल निवास जाउँ, राजाको सुस्वास्थ्यको कामना गरौँ, राजाको गद्दी आरोहणको कामना गरौँ र चाहिँ इतिहास बनाइदिउँ। यसपालिको यो 79औं जन्मोत्सव लाखौँ जनता निर्मल निवास गएर इतिहास बनाउन म जनतालाई आह्वान पनि गर्न चाहन्छु। राजा भनेको सबै जनताको साझा हो। राजा चाहने जनताहरू हरेक पार्टीमा छन्। त्यो दिन चाहिँ पार्टी बिर्सेर राष्ट्रिय झन्डा सम्झेर, राष्ट्र सम्झेर, राष्ट्रसत्ता सम्झेर तपाईँहरू आउनुहोला। सबैलाई राजाको जन्मोत्सवमा म welcome गर्न चाहन्छु। राजा कसैको प्याहो होइन, राजा भने सबै जनताको साझा हो। त्यसकारण चाहिँ हाम्रो नेपाली जनताको साझा राजाको जन्मोत्सव भव्य रूपमा मनाउँ, जनस्तरबाट मनाउँ। अब निर्मल निवास आउन भ्याउने निर्मल निवास आउँ, नभ्याउने चाहिँ हरेक जिल्ला जिल्लामा दीपावली गरौँ, राजाको चाहिँ शुभकामना व्यक्त गरौँ, सुस्वास्थ्यको कामना गरौँ। देशव्यापी रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सव हर्ष उल्लासको रूपमा, पर्वको रूपमा, उत्सवको रूपमा मनाउन म अनुरोध गर्न चाहन्छु। हाम्रो नेपालमा अहिले नेपाली जनता पाइँदैन, विभिन्न पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनै गाह्रो छ। त्यस कारणले चाहिँ हामी नेपाल बचाउने, राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र यो सङ्घीयता खारेज गर्ने त्यो साहस बोकेका ती जनताहरूको खोजीमा हामी हरेक जनताको घर दैलोमा पुगिरहेका छौँ र जनताको पनि उत्साहपूर्वक सहभागिता हुँदै पनि छ। त्यसै कारणले यिनीहरू आत्तिएका हुन्। तिनकुने घटनामा जनताभन्दा बढी पुलिस थियो होला त्यो झडप सुरु हुँदाखेरि। गोली हान्न पनि जरुरी थियो, द्वन्द्वकाल थियो र आन्दोलनकारी हतियार बोकेर गएका थिए, युद्ध लड्न गएका थिए, थिएनन्, आफ्नो विचार राख्न गएका थिए। तर विचार राखेकै भरमा गोली हान्न पर्ने, गोली हानेर टिकाउन पर्ने कति कमजोर यो व्यवस्था रहेछ। विदेशीले बोकाइदिएको भारी यिनीहरूलाई धेरै गाह्रो भएको छ। त्यस कारणले यो विदेशी तन्त्रको अन्त्यको लागि हरेक घरबाट एकजना नेपाली जाग्न जरुरी छ। हरेक घरबाट एक नेपाली राष्ट्रिय झन्डा बोकेर गणतन्त्र खारेज गर्न, सङ्घीयता खारेज गर्न, धर्मनिरपेक्षता खारेज गर्न जाग्नै पर्छ, उठ्नै पर्छ र तपाईँ हामीले नगरे कसले गर्ने? आज नेपालको अवस्था अत्यन्त जर्जर अवस्थामा पुर्याइएको छ। संसारले हेपेको शासकहरू यही गणतन्त्रका मतियारहरू हुन्। राजाको पालामा नेपालको गौरव कहाँ थियो? हामी नेपाली भएर हिँड्दाखेरि छाती फुलाएर कति साहसका साथ हामी विदेश जान्थ्यौँ, विदेशीहरूले इज्जत गर्थे। नेपालीको त्यो पहिचान खै? त्यो सम्पूर्ण कुराहरूको हरण यही गणतान्त्रिक व्यवस्थाको कारणले भएको हो। त्यस कारणले जनताहरूले त राजाको लागि अब हामी आहुति दिन तयार छौँ। कति चलाउँछ गोली गणतान्त्रिक व्यवस्थाले, कति हान्छ अश्रु ग्यास, कति हान्छ लाठी, त्यसलाई परास्त गर्दै नेपाली जनताहरू श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने त्यो तयारीमा जनता भइसकेको अवस्था छ। जनताको तागतबाट हल्लिएर, तर्सिएर, डराएर गणतन्त्रका मतियारहरू अहिले बौलाइरहेको अवस्था, आत्तिरहेको अवस्थामा हामीले पाएका छौँ। म हिरासतबाट बाहिर निस्किने बित्तिकै जुन जनतामा एउटा उत्साह देखियो, केही केही गणतान्त्रिक चाहिँ कार्यकर्ताहरूले अब राजा पक्षमा बोल्यो कि ठुला ठुला मुद्दा लगाएर जाग्छ, थुन्छ भनेर डर पैदा गरेको थियो। अब त्यो डर मुक्त युवा शक्तिहरू, राजावादीहरू अब फेरि सडकमा निर्णायक रूपमा सङ्घर्ष गर्न निस्कनेछन् र त्यसको लागि हामीले चाहिँ पहल पनि गरिरहेछौँ। राजा चाहिँ एयरपोर्ट, पोखराबाट एयरपोर्टसँग आउँदाखेरि, एउटा जिल्लाबाट आफ्नो जिल्ला आउँदाखेरि जुन लाखौँको सङ्ख्यामा जनताको स्वागत भयो, नेपालको इतिहासमा कुनै पनि त्यो स्वागत पाउने व्यक्ति छ जस्तो मलाई लाग्दैन। त्यति जनताको चाहना श्री 5 ज्ञानेन्द्र सरकारमा देखिएको छ। अबको विकल्प भनेकै ज्ञानेन्द्र सरकार हो। राजा बिनाको प्रजातन्त्र यो नेपालमा सम्भव छैन। प्रजातन्त्र राजा भयो भने त प्रजातन्त्र हुन्छ, किनकि नेपालको इतिहासमा राणा शासनलाई अन्त्य गरेर जनतासँग मिलेर प्रजातन्त्र ल्याउने भनेकै राजसंस्था हो। त्यो बेला राजसंस्था राजा थिएन भने नेपालमा प्रजातन्त्र आउँदैन थियो। त्यसकारणले यी सम्पूर्ण इतिहासलाई जनताले मनन गर्दै नेपाली जनताको स्वतन्त्र बाँच्न पाउने अधिकार, प्रजातन्त्रको रक्षाको लागि, नेपाली जनताको अधिकारको लागि हामीले कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना गर्ने र निरङ्कुश गणतन्त्रको अन्त्य गर्ने, निरङ्कुश गणतन्त्रको अवशेष पनि नहुने गरी हामीले यसलाई चाहिँ खारेज गर्नुपर्छ जनताको शक्तिले। हुन त हामीले हेर्नुहोस्, यो रिपोर्टर्स क्लबमा चाहिँ सयौँ हजारौँ पत्रकार सम्मेलन गरेका छौँ जनतालाई आह्वानको लागि। तपाईँहरूको मिडिया मार्फत जनताहरू चाहिँ यो समयसँग जागृत पनि भएको हामीले पाएका छौँ र सबैभन्दा निर्णायक शक्ति भनेकै जनता हो। जनताले चाहेपछि हरेक परिवर्तन सम्भव छ। जनता नै संविधान हो, जनता नै प्रजातन्त्र हो, जनता नै देश हो। त्यसकारणले अहिलेको यो समयमा सम्पूर्ण जनताहरू राजाको पुनर्बहाली, राजाको पुनः गद्दी आरोहण, राजाको राज्य अभिषेकको पर्खाइमा छन्। त्यसकारणले गणतन्त्रभित्र भएका काण्डहरूले गनाएको यो गणतान्त्रिक व्यवस्था योबाट नाम सुन्न पनि चाहँदैनन् अब नेपाली जनता। पार्टी, नेता, गणतन्त्र हेर्न पनि चाहँदैनन्। त्यसकारणले नेपाली जनताको इच्छा र चाहना अनुसार हामी साई युवा शक्ति नेपालले विभिन्न कार्यक्रमहरू चाहिँ आह्वान गर्छौँ। जनताले साथ दिन्छन्, जनताको सहभागिता बढेको छ, कार्यक्रम शक्तिशाली भएको छ र गणतन्त्रवादीको मुटुले ढ्याङ्ग्रो ठोकेको छ। त्यसकारणले चाहिँ अब यो देशमा गणतन्त्र सकिसक्यो, जनताको मनमा गणतन्त्र छैन, जनताको मनमा छ त केवल राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकार। र मलाई लाग्छ जति पनि पछिल्लो चुनावमा, अघिल्लो चुनावमा जति पनि चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते, त्यो पनि राजाको पक्षका मतहरू हुन्। किनकि गणतन्त्र त स्वतन्त्र उम्मेदवारमा भोट हाल्ने जनताले त्यहीँबाट बहिष्कार गरिसकेका छन्, भोटैबाट बहिष्कार गरिसकेका छन्, सडकैबाट बहिष्कार गरिसकेका छन्। अब पनि गणतन्त्रको धङधङ्गी पिटेर अब यो देशमा गणतन्त्र टिक्नेवाला छैन र गणतन्त्रको शासकहरूले जति तानाशाह देखाउन सकेका छन् उहाँहरूको चाहिँ अन्त्य जरुरी छ। जनताले गणतान्त्रिक व्यवस्थालाई कुनै पनि हालतमा समाप्त पार्नेछन् र पार्ने अन्तिम तयारीमा छन्। गणतन्त्रको चाहिँ धङधङ्गी दिएर जनतालाई तर्साउने अनि गणतन्त्र विरुद्ध कुनै कार्यक्रम भयो भने चाहिँ काठमाडौँमा कर्फ्यू लगाउने, यतिसम्म तानाशाह आफू निरङ्कुश हुनको लागि ल्याइएको यो गणतान्त्रिक व्यवस्था विदेशीसँग सम्झौता गरेर यो यसको विषयमा जनतालाई प्रश्न भइसकेका कारणले चाहिँ गणतन्त्रवादी, मैले पटक पटक भनेको छु, गणतन्त्रवादी केही सीमित मुठीभरका नेताहरू जसले भ्रष्टाचार गर्न पाएछन्, जसले विदेशीको इसारामा देश लुट्न पाएछन्, जो चाहिँ यहाँ मन्त्री, प्रधानमन्त्री र पद खान पाएछन्, ती मुठीभरका केही गणतान्त्रिक शासकहरू बाहेक सम्पूर्ण नेपाली जनता राजावादी हुन् र राजा फर्काउन म राजावादी हो भनेर छाती खोल्न नेपाली जनता तयार भइसकेको अवस्था छ। त्यसकारण म सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू किञ्चित पनि गणतान्त्रिक शासक र गणतान्त्रिक पार्टीसँग नडराउनु होला। तपाईँहरू आफ्नो मत विचार लिएर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोला। राजाको पक्षमा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउने, राज संस्था फर्काउने, जनताको प्रजातन्त्रको रक्षा गर्नको लागि तपाईँहरू चाहिँ निर्धक्क भएर सडकमा आउन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कति पनि आफ्नो मनोबल नगिराउनु होला, किनकि गणतन्त्रवादीहरूले आफूले गर्न सक्ने निरङ्कुशता गरिसकेका छन्। अब योभन्दा बढी गर्न सक्ने तागत यिनीहरूमा छैन। गणतन्त्र सकियो, सिद्धिसकेका छ। अब गणतन्त्र मेटाउने काम चाहिँ जनताले सडकमा निर्णायक शक्ति प्रदर्शन गरेर गर्ने हो। अब हेर्नुहोस्, राज संस्थाको पक्षमा हामीले त धेरै पटक बोलेका छौँ, राजा नै चाहियो, ज्ञानेन्द्र सरकार बिना यो भयो, राज संस्था बिना यो देश यो अवस्थामा पुग्यो, राज संस्था नै चाहियो, राजै चाहियो भन्नेमा हाम्रो दृढ विश्वास, दृढ सङ्कल्प र दृढ कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछ। र जनतालाई मलाई के लाग्छ भने देशभरिको जनता भन्दा पनि काठमाडौँ उपत्यकामा बसोबास गर्ने जति पनि देशभरिका मान्छे बसोबास गर्नुहुन्छ, उहाँहरू 2 दिन आफ्नो कामकाज ठप्प पारेर अब राजा फर्काउने हो, निर्मल निवास जाने हो, राजालाई लिएर नारायणी चाहिँ पसाउने हो भन्ने किसिमले निस्किने हो भने 2 दिन 3 दिनमा श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण हुन्छ। त्यो विश्वास हामीलाई छ। त्यो दिन चाँडै आउँदै पनि छ। र त्यस कारणले चाहिँ राज संस्थाको पक्षमा हामी खम्बा भएर, चट्टान भएर गोली खान पनि खाने हो, तर राजाको पक्षमा हामी चट्टान भएर उभिनेछौँ र राजा फर्काएरै छाड्नेछौँ। आगामी 23 गते, असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको 79औं जन्मोत्सव, हुन त हामीले हरेक वर्ष जनस्तरबाट यसलाई मनाउनुपर्छ भनेर आह्वान पनि गरिरहेका छौँ। यसपालि चाहिँ निर्मल निवासले पनि जनताको चाहना अनुसार निर्मल निवास 11 बजीदेखि 2 बजीसम्म खुल्ला हुनेछ भनेर चाहिँ घोषणा गरेको अवस्थामा चाहिँ राजा र जनता बिचको निकटता सम्बन्धलाई कायम राख्नको लागि, राजा जनता एक हौँ भन्नको लागि हामी सम्पूर्ण जनताहरू जति पनि हामी काठमाडौँमा बसोबास गर्छौँ, अहिले पनि मैले भने त्यो एयरपोर्टदेखि निर्मल निवासमा आएका जनताहरू राजाको स्वागतको लागि उहाँहरूलाई फेरि म पुनः आउनको लागि आह्वान गर्न चाहन्छु। त्यही सङ्ख्यामा त्यो सङ्ख्या बढाएर रिङ रोडभरि निर्मल निवास वरिपरि सबै जनताहरू चाहिँ राजाको शुभेच्छाको लागि, राजाको चाहिँ पुनः गद्दी आरोहणको माग गर्दै, राजाको सुस्वास्थ्यको लागि कामना गर्दै जनताहरू चाहिँ राष्ट्रिय झन्डा बोकेर निर्मल निवास जाउँ। हामीले पनि साई युवा शक्ति नेपालले आह्वान गरेका छौँ। सामकोसीमा हामी 10:30 बजी भेला हुने र त्यहाँ चाहिँ त्यहाँ वरिपरि त्यहाँ पाइक पर्ने जतिले थाहा पाउनु भएको छ त्यहाँ बसोबास गर्ने हजारौँको सङ्ख्यामा जनताहरू राष्ट्रिय झन्डा पनि त्यहाँ समेटिनु पर्यो र त्यहाँबाट हामी चाहिँ निर्मल निवास जाँदैछौँ। र निर्मल निवासै जाने जनताहरूलाई पनि म हार्दिक चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, 2-3 घन्टा काम छोडेर राष्ट्रको लागि राजा चाहिएको छ, राजा स्थापित गर्नु नेपाली जनताको कर्तव्य हो। 2 घन्टा 3 घन्टा आफ्नो कामकाज छोडेर अथवा त्यो दिन चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै समय दिन म अनुरोध गर्न चाहन्छु, किनकि जनताको माया श्री 5 ज्ञानेन्द्र सरकारलाई जति यो गणतन्त्रका मतियारहरू कुनै काङ्ग्रेसका पार्टी होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, कसैलाई पनि छैन। यो जनताको माया भनेको श्री 5 ज्ञानेन्द्र सरकारलाई छ र राजाले आह्वान गरिसके अवस्थामा चाहिँ हामी जनताहरू चाहिँ लाखौँको सङ्ख्यामा निर्मल निवास जाउँ, राजाको सुस्वास्थ्यको कामना गरौँ, राजाको गद्दी आरोहणको कामना गरौँ र चाहिँ इतिहास बनाइदिउँ। यसपालिको यो 79औं जन्मोत्सव लाखौँ जनता निर्मल निवास गएर इतिहास बनाउन म जनतालाई आह्वान पनि गर्न चाहन्छु। राजा भनेको सबै जनताको साझा हो। राजा चाहने जनताहरू हरेक पार्टीमा छन्। त्यो दिन चाहिँ पार्टी बिर्सेर राष्ट्रिय झन्डा सम्झेर, राष्ट्र सम्झेर, राष्ट्र संस्था सम्झेर तपाईँहरू आउनुहोला। सबैलाई राजाको जन्मोत्सवमा म welcome गर्न चाहन्छु। राजा कसैको प्याहो होइन, राजा भने सबै जनताको साझा हो। त्यस कारणले चाहिँ हाम्रो नेपाली जनताको साझा राजाको जन्मोत्सव भव्य रूपमा मनाउँ, जनस्तरबाट मनाउँ।
अब निर्मल निवास आउन भ्याउने निर्मल निवास आउँ, नभ्याउने चाहिँ हरेक जिल्ला जिल्लामा दीपावली गरौँ, राजाको चाहिँ शुभकामना व्यक्त गरौँ, सुस्वास्थ्यको कामना गरौँ। देशव्यापी रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सव हर्ष उल्लासको रूपमा, पर्वको रूपमा, उत्सवको रूपमा मनाउन म अनुरोध गर्न चाहन्छु।
एउटा क्वेसन सोध्नु थियो ल। यो राजाले आफै स्वयं नेपाली जनतालाई निर्मल निवासमा निमन्त्रणा गर्नुभएको छ नि, जस्तै तिनकुनेको घटना हामीले हेऱ्यौँ होइन, जस्तै अहिले राज्य पनि त अलर्ट छ नि त 23 गते के हुन्छ भनेर होइन, अनि त्यो हिसाबमा चाहिँ कसरी चाहिँ जन्मोत्सव चाहिँ सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई, र कति चाहिँ नेपाली जनता चाहिँ निर्मल निवासको अगाडि आउँछन् भनेर आशावादी
त अलर्ट त किन छ भने राज्य तर्सिएको छ, डराएको छ, किनकि अब गणतन्त्र सकिने भयो, राजाको पक्षमा सबै जनता उल्टिने भयो भनेर चाहिँ राज्यले आफ्नो सतर्कता अपनाउँछ। तर जहाँसम्म लाग्छ चाहिँ 50,000को हाराहारीमा जनता आउनु पर्छ।
आउँछ?
र मैले सोचेको त लाखौँ लाख जस्तै अहिले मैले अघि हामीले भन्यौँ नि, एयरपोर्टदेखि निर्मल निवासमा जुन राजाको चाहिँ आह्वानमा, राजाले त्यो बेला पनि आह्वानै गरे हो, म काठमाडौँ आउँदैछु पोखराबाट भनेर आह्वान गरेको भरमा 25 लाखभन्दा बढी जनता निस्के। अब अहिले पनि जन्मोत्सवको शुभ अवसरमा सरकारले आह्वान गर्नुभएको छ, भोलि त्यो पनि 25 लाखभन्दा माथि 50 लाख मान्छे निस्किन नै सक्छन्, काठमाडौँभरि मान्छे मान्छे हुन पनि सक्छन्। अब जनताले चाहिँ त्यो तिनकुनेको घटनापछि पनि राजाको पक्षमा उत्साह मारेका छैनन्, झन् बढी उत्साहित भएर चाहिँ राजाको पक्षमा जनता जाग्न खोजिरहेछन्। जहाँसम्म लाग्छ।
होइन, राजा लिएर आउने व्यक्ति नै थुनामा छ नि त अहिले पनि त कारागारमा छ दुर्गा प्रसाईजी होइन। अब कसरी चाहिँ राजा आउँछ सम्भव, किनभने अहिले दुर्गा प्रसाई भन्ने बित्तिकै राजा ल्याउने व्यक्ति नै भित्र भन्छन्।
अनि यस्तो छ, कुनै पनि एउटा व्यक्तिको प्याहो नेपालको राज संस्था होइन, सम्पूर्ण जनताको साझा संस्था हो राज संस्था। त्यस कारण चाहिँ अब उहाँ थुनामा हुनुहुन्छ, राज्य हारेर कायर भएर डराएर उहाँलाई त्यहाँ थुनामा राखेको हो। हामी पनि सँगै थियौँ, तर उहाँलाई पूर्व पक्षमा पठायो राज्यले। यो कायर राज्य हो, यो व्यवस्था भनेकै निरङ्कुशता हो। त्यस कारणले चाहिँ उहाँको पनि चाँडै नै रिहाई हुन्छ। र मलाई जहाँसम्म लाग्छ चाहिँ जनताले खोजिसकेपछि, जनताले चाहिसकेपछि त्यो जनताको जुन मनोबल र जुन चाहना कहिले पनि घट्दैन, त्यो बढेर जान्छ। त्यस कारण चाहिँ तिनकुनेको घटनापछि जनताको भावना चाहिँ राजाको पक्षमा घट्यो भनेर जुन भ्रम फैलिरहेछ नि गणतान्त्रिक विभिन्न पार्टीहरूले, त्यो गलत हो। राजाको पक्षमा जनता झन् बढी उत्साहित छन्।
जस्तो नि तपाईँहरूका धेरै भविष्यवाणीहरू असफल भए क्या? तपाईँहरूले धेरैपटक भविष्यवाणी गर्नुभयो, 81 भन्दा पछाडि चाहिँ जाँदैनौँ, 81 भित्रै राज संस्था फर्काउँछौँ भन्नुभयो होइन, यो गणतन्त्रको दाह संस्कार गर्छौँ पनि भन्नुभयो। तपाईँहरूका सबै प्रयासहरू असफल भए क्या?
अहिले पनि भनिरहेको छौँ,
आज फेरि 23 गते नै आउँछु भन्नुभएको छ।
होइन, अहिले पनि यस्तो हो कि हो, हामीले चाहिँ जनताले ल्याउने हो राज संस्था, जनतालाई मिति तोकेर यो दिन आउनुहोस् राज संस्था ल्याउँ, हामीले धेरै दुःख पायौँ गणतन्त्रबाट, राज संस्था ल्याउँ, यो दिन आउनुहोस् भनेर जनतालाई बोलेर आयो नि त। सुन्नु न, जनता होइन, यहाँ सुन्नुहोस्,
पत्याउने कसले क्या? तपाईँहरूको एउटा बोली पुगेको छ तपाईँहरूको, एउटा पनि प्रमाणित गरेर देखाउनु भएको छ तपाईँहरूले बोलेको कुरा?
आज यो जनसागर जुन निस्किएको छ नि, यो तपाईँलाई के चाहिँ नाटक जस्तो लाग्छ? यो जनसागर के भ्रम हो? यो जनसागर भने के तपाईँले चाहिँ कागजी पुत्ला देख्नुभयो क्या जनतालाई? आज लाखौँ लाख मान्छेहरू, आज लाखौँ लाख मान्छेहरू राजाको पक्षमा यत्रो माहौल बनाएको छ।
किन फर्काउनु भयो कहिले फर्काउनुहुन्छ? कहिलेको भविष्यवाणी गर्नुहुन्छ फेरि?
भविष्यमा नजानुहोस् न तपाईँ, राज संस्था फर्किने अवस्थाको निर्माण हामीले गरेका छौँ। त्यो मिति तोकेको कारणले भयो। हामीले पटक पटक मिति तोकेर जनतालाई उत्साहित बनाएको कारणले, जनतालाई ऊर्जा दिएको कारणले यो माहौल बनायो हो नि त, नत्र बन्थ्यो।
तर तपाईँहरूको आन्दोलन त कुहिरोको काग जस्तो भयो नि सर, स्वीकार्नुहुन्छ नि यो कुरा त?
स्वीकार्दिनँ म। यो आन्दोलन भने चाहिँ तपाईँले चाहिँ हतार गरेर हुने चिज होइन, यो हतार गरेर आजको भोलि नै हुने चिज होइन।
के माओवादी जस्तो जनरल पसेल चाहिँ हतियारै उठाएको हो र?
र अर्को कुरा के हो भने चाहिँ हामीले के भनिरहेको छौँ भने जनताको जुन चाहिँ चाहना राज संस्थाप्रति, जनताको उत्साह जुन राज संस्थाप्रति, र जनता जसरी सडकमा आज खुलेर छाती खोलेर गणतन्त्रवादीलाई परास्त गर्न निस्केका छन्, त्यो नै हाम्रो सफलता हो।
जस्तो नि 2061 सालको घटना त तपाईँलाई थाहा छ नि होइन, माघ 19 गते तपाईँले अहिले संवैधानिक राजा भन्नुहुन्छ अहिलेकै ज्ञानेन्द्र शाहलाई, उहाँ त्यो बेला राजा हुनुहुन्थ्यो, उहाँले नै फेरि शासन सत्ता हातमा लिएको कुरा पनि तपाईँलाई थाहा छ। कि उहाँ अब संवैधानिक राजा बन्न लायक हुनुहुन्छ? नैतिक अधिकार छ त्यो उहाँलाई?
उहाँलाई नैतिक अधिकारको कुरा तपाईँले चाहिँ यो अब अलिकति चाहिँ गणतान्त्रिक भाषामा बोल्नुभयो होइन। एउटा कुरा के हो भने चाहिँ राजा उहाँको पुर्खाले बनाएको नेपाल, उहाँको पुर्खाले बनाएको नेपाल,
अनि शासन सत्ता त हातमा लिनुभयो नि त त्यो बेला उहाँले, उहाँकै कारण राज संस्था,
उहाँको पुर्खाले बनाएको नेपाल
उहाँकै कारण राज संस्था,
होइन, उहाँको कारणले के, यहाँ सुन्नुहोस्, त्यो बेलाको आवश्यकता अनुसार राजाको त्यो बेलाको,
कारण त त्यही हो नि सर। प्रश्न गलत भएन भन्नुहोस् कि त
सुन्नु म त एन्सर दिँदैछु त, उहाँको चाहिँ त्यो समयको कदम, माघ 19 को कदम त्यो समयको लागि आवश्यक कदम थियो, कुरा बुझ्नुभयो नि। अब तपाईँले चाहिँ एउटा प्रधानमन्त्री पटक पटक
के बाध्यता थियो? ठ्याक्कै भन्नुहोस्, के बाध्यता थियो? जनताको अधिकार खोज्ने त्यस्तो के बाध्यता थियो?
राजाले कुनै पनि जनताको अधिकार खोजेको छैन। जनताको छोरा,
प्रजातन्त्र हातमा लिनुभयो नि सर, स्वीकार्नुहोस् न। प्रजातन्त्र त हातमा लिनुभयो नि, होइन?
तपाईँको क्वेसन एकैचोटि सिद्धाउनुहोस् त, पहिला क्वेसन सिद्धाउनुहोस् त।
ठिक छ, प्रजातन्त्र हातमा लिनुभयो नि, भन्नुहोस् न, जवाब भन्नुहोस् न।
राजाले प्रजातन्त्र कहिले पनि हनन के अरे चाहिँ प्रजातन्त्र चाहिँ मारेको अवस्था छैन, एउटा कुरा बुझ्नुभयो। र अर्को कुरो तपाईँले कुरा गर्नुभयो नि, मान्छेहरू चाहिँ जस्तै एउटा व्यक्ति यो देशमा 6 चोटि 7 चोटि प्रधानमन्त्री भएको छ, एकपटक असफल हुन्छ फेरि प्रधानमन्त्री भएर आउँछ, फेरि फेरि असफल हुन्छ फेरि प्रधानमन्त्री भएर आउँछ। त्यो घटना त अहिले जगजाहेरै छ। तपाईँले हाल अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन गरे होइन, दुईपटक विघटन गरे होइन, अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ त। मैले यो किन तपाईँलाई भने क्वेसन गरेँ भन्दाखेरि चाहिँ शासन चलाउँदाखेरि त्यो समयको चाहिँ परिस्थिति अनुसार त्यो बेला द्वन्द्वकाल थियो, त्यो बेला चाहिँ माओवादीले त्यत्र मान्छे मारिरहेको थियो, राजाले जनताको पिर थियो, जनताको छोराहरूलाई समेटेर राजाले चाहिँ त्यो बेला शासन हातमा लिएको हो। त्यो पनि चाहिँ 13 महिनामा राजाले छोडिदिएछ, राजाले 3 वर्षको लागि मागेको हो। अब यिनीहरूले गणतन्त्र ल्याएको 17 वर्ष भयो, तै त यिनीहरूले निरङ्कुशता चाहिँ कायम गरेर देश लुट्या लुटेछन्, लुट्या लुटेछन् होइन। राजाले त जनताको चाहिँ अब चाहना यो शासनमा भएन भनेर राजाले आफैले चाहिँ स्वेच्छाले जनताको लागि चाहिँ गद्दी त्यागेको अवस्थामा चाहिँ राजाले जनताको यो ज्ञानेन्द्र सरकारले जति जनताको माया कसले गर्यो होला, कसले गर्यो होला? तपाईँ मान्नुहोस् न, अहिले हामीले थोरै आन्दोलन गरे भएर 21 राउन्ड गोली हान्यो यो सरकारले। त्यो कोरिया जान पाऊँ भनेर आन्दोलन गरे भरमा 2जना चाहिँ युवाहरूलाई मार्यो यो सरकारले। यस्तो त कति मार्यो कति यो सरकारले। यो घटना तपाईँले चाहिँ देख्नु भएको छैन। तपाईँ
त्यो बेला पनि राज्य पक्षले दमन नगरे हो र?
राज्य पक्षले यो अहिलेको जस्तो दमन कहिले पनि गरेकै छैन। यो जुन गणतान्त्रिक व्यवस्थामा जुन दमन भएको छ, जुन चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ संविधान मिचेर र चाहिँ शासक चाहिँ निरङ्कुश भएर जुन दमन गरिएको छ जनताको, तपाईँले चाहिँ अलिकति आन्दोलन चर्काउनु भयो भने माइतीघर मण्डला तपाईँको चाहिँ उसले चाहिँ कर्फ्यू लगाइहाल्छ। राजाको पालामा गगन थापाले ढुङ्गा हाने होइन, त्यो फोटो त अहिले पनि भाइरल छ। राजाको पालामा ज्ञाने चोर देश चोर भने होइन यो नेताहरूले, उहाँहरू अहिले पनि जीवित भएर प्रधानमन्त्री भइरहनु भएको छ त। यो मैले किन भनिरहेको छु नि, जनताले चाहिँ प्रजातन्त्रको
अहिले पनि तपाईँहरू भनिराख्नु भएको छ नि त, केपी चोर देश छोड, शेरबहादुर देउबा चोर देश छोड, प्रचण्डे चोर, तपाईँहरूले पनि भनिराख्नु भएको छ।
अनि हामीले भने भएर हामीलाई जेल हालेन, जेल हालेन। अहिले भर्खर भन्नु भने दुर्गा प्रसाद जेलमा छैनन्,
त्यो घटना त त्यो त शान्तिपूर्ण भएन नि सर, त्यो त
कसरी के भयो, के भएको थियो त्यो बेला? राज्यले दमन गर्ने, राज्यले गोली हान्ने, राज्यले मान्छे मार्ने, सुन्नु न, राज्यले पत्रकार मार्ने, राज्यले युवा मार्ने, सारा कुराहरू गर्ने।
राज्यले सम्पत्ति तोडफोड भयो, आगजनी भयो त्यहाँ।
तपाईँ चाहिँ राज्यको पक्ष पोषण नगर्नुहोस् न। तपाईँको पत्रकारितामा
होइन, पक्ष पोषण होइन क्या, तपाईँको पक्षमा सोधिँदा चाहिँ सही हुने नत्र पक्ष पोषण भन्ने पनि हुन्छ सर।
तपाईँ एउटा चाहिँ राज्यको चाहिँ एउटा खबरी जस्तो भएर पक्ष पोषण नगर्नु होला। मैले तपाईँलाई किन भनिरहेको छु भने तपाईँले सबै कुरा देखिरहेको छ, जुन प्रमाणित कुराहरू आइरहेछ, राज्यले चाहिँ छतछतमा बसेर अश्रु ग्यास हानेको छ, त्यत्रा चाहिँ मान्छेहरूलाई घाइते बनाएको छ, मान्छे चाहिँ तपाईँको चाहिँ लड थुनेको छ, अनि 100 जनाभन्दा बढीलाई राज्य विरुद्धको कसुर लगाइएको छ, भनेको छ लोकतन्त्र राजबन्दी बनाइएको छ। यो निरङ्कुशता तपाईँले यो नाङ्गो नाच देख्नु भएको छैन।
सुन्नु न, तपाईँहरूलाई चाहिँ राजाको झुन्ड भन्छन् के, स्वीकार्नुहुन्छ यो कुरालाई?
हामी चाहिँ राजाको शुभचिन्तक र
राजाको झुन्ड होइन, हामी राष्ट्रको झुन्ड हो। यो तपाईँहरूको मिडियाबाजी भाषा हो।
एकछिन बस्नु न बस्नु,
कहाँ हामीले भने हो?
होइन पत्रकारहरूको क्वेसन ठिक छ, यहाँ सुन्नु न,
गणतन्त्रवादीले तपाईँहरूमा हेर्नु त, तपाईँहरूमा के अरे अनुशासन त छैन, अनि राजाको वकालत गर्नुहुन्छ यहाँ आएर।
हामी जति अनुशासित को होला र?
तपाईँमा अनुशासन छ र?
हामी जति अनुशासित को छ
किन तपाईँहरूलाई त आरोप तपाईँहरूलाई त राजाको झुन्ड भन्छ नि त, त्यो कुरा स्वीकार्नुहोस् न, किन भनेको भनेर तपाईँले त्यो कुरा विज्ञापन
होइन? गणतन्त्र जोगाउन गणतन्त्रवादीहरूले यस्ता चाहिँ भ्रमका कुराहरू चाहिँ छर्छन्। यो कुरामा म हामी चाहिँ
यहाँ आएर साडी र दाउरा रिमालको कुरा उठाउनुहुन्छ, विज्ञापन गरिरहनु भएको छ।
सुन्नु न,
तपाईँहरू क्वेसन गर्ने बित्तिकै पुरा चाहिँ आगो लागेर आउनुहुन्छ। यो
तपाईँहरूको आन्दोलनमा पनि के
राजावादी र गणतन्त्रवादीमा
होइन यहाँ सुन्नु न,
यही हो कि तपाईँहरूमा अराजकता तपाईँहरूमा घमण्ड यही हो कि त्यही हो राजाको विश्वास नगरेका?
हामी
तपाईँको चाहिँ त्यो
तपाईँहरू त क्वेसन गर्ने बित्तिकै तात्नुहुन्छ, के हो यो? क्वेसन गर्नै नपाउने हो?
क्वेसन गर्नु न, को तातेछ?
राजा नआउँदा त यस्तो गर्नुहुन्छ, राजा आएपछि के बोल्न सक्नुहुन्छ होला?
राजाको नाम लिने बित्तिकै तपाईँहरू रिसाउनुहुन्छ कि? कम्तीमा हामीलाई बुझाउनुहोस् न राजा किन चाहियो भनेर, ताकि हाम्रो पनि मत रहिरहोस्।
बुझाउँदैछु त, तपाईँ बोल्या बोलै गर्नुहुन्छ, बोल्या बोलै गर्नु। तपाईँको चाहिँ हामीले वाइसीले जस्तो अस्ति आक्रमण गऱ्यौँ न हामी तपाईँहरूलाई, अस्ति त्यो प्रज्ञा भनेर आक्रमण गर्यो त, तपाईँहरूको आवाज खै त्यो बेला?
होइन, तिन गुणेको घटना पनि
त्यो
बोलेका छौँ
हामीले
बेला आवाज खै?
बोलेका छौँ कि सर, सबैलाई प्रश्न गर्छौँ,
राजावादीले नै गरेको हो।
तपाईँहरूलाई त्यो सुन्नु न, वाइसिएलले तपाईँहरूलाई प्रचण्डलाई क्वेसन गर्ने बित्तिकै आक्रमण गरे हो कि होइन?
तपाईँहरूलाई मात्रै गरेका तपाईँहरूलाई मात्रै प्रश्न गरेका छौँ र? होइन, तपाईँलाई मात्रै प्रश्न गरेका छौँ, सबैलाई सोध्छौँ त, प्रश्न गर्न नपाइने हो?
मैले प्रश्नको एन्सर दिइरहेको छ, तपाईँ किन तातिरहनु भएको छ?
होइन, हामीलाई यस्तो अट्याक गर्नु भएको छ, हामी कसरी विश्वास गरेर
तातेको होइन, प्रश्न सोध्या हो।
तपाईँहरूमा त्यो निरङ्कुशताको भूत अझै चढ्या छ जस्तो छ क्या।
निर्मल निवासमा आउने ल भन्नुहोस् त?
यहाँ सुन्नु,
हाम्रो सुरक्षा कसले लिन्छ? तपाईँले लिनुहुन्छ?
राज्यले लिन्छ नि तपाईँको राज्य छैन।
किन तपाईँले अहिले आक्रमण गरिरहनु भएको छ, तपाईँ राजावादीले आक्रमण गर्नु भएको छ हामीलाई, कस्तो कुरा गर्नु भएको छ?
आन्दोलनमा त्यस्तै भयो।
अब तपाईँहरूलाई चाहिँ यो एमाले कङ्ग्रेस माओवादीले कसरी आक्रमण गरेको छ भन्ने कुरा हामीले प्रष्ट देखाएको छ मिडियामा होइन। त्यो चाहिँ पहिला त्यहाँ चाहिँ सच्याउनुहोस्, हामीले तपाईँलाई चाहिँ सुरक्षा दिएका छौँ, तपाईँ सपोर्टै गरेका छौँ।
होइन, अहिले भर्खर देखि प्रत्यक्ष लाइभ भइरहेछ, देखियो त।
तपाईँ इतिहास अझै स्वीकार गर्नुहुन्न।
के गरेको छ त तपाईँलाई? के भनेको छ? एउटा क्वेसन
एउटा महिलाले प्रश्न, पत्रकारले प्रश्न सोध्ने बित्तिकै
को उठ्यो?
उत्तर दिन्न भन्न उहाँ उठ्नु भएको छ राजावादी।
तपाईँले मलाई गरे कि उहाँलाई गरे? तपाईँले मलाई गरेको क्वेसन उहाँलाई,
मैले तपाईँलाई गरेँ, उहाँले रियाक्सन दिनुभयो नि त, आवश्यकता थियो भन्नुहोस् न पहिला।
तपाईँहरू इतिहास समेत स्वीकार्नुहुन्न क्या सर?
त्यो लाइभमा छ होइन, बोल्दिनँ भन्न पाइयो नि त, म यसको प्रश्नको उत्तर दिँदिनँ भन्न पाइयो नि त।
पत्रकार भनेपछि राजा जिन्दाबाद भन्नुपर्ने हो
2061 माघ 19को घटना
यहाँनिर गणतन्त्र राजा आउँदा पनि
तपाईँले मलाई सोध्नु न, मलाई सोध्नु के, मलाई सोध्नुहोस् त।
इतिहासमा लेखिएको कुरा सुन्नु न, सोधेको छु मैले, तपाईँ यसको जवाब दिनुहोस्।
त्यही भएर त संस्कार भएन भने।
2061 माघ 19को घटना इतिहासमा लेखिएको घटना हो नि सर, हामीले बनावटी बनाएको हो र? म त त्योभन्दा पछाडि जन्मिएको मान्छे, मैले बनाएको हो र? इतिहासमा लेखिएको कुरा सोध्दैछु। तपाईँहरूले प्रजातन्त्र हातमा लिए होइन, स्वयं अहिले तपाईँ जसलाई राजा बनाउन हिँडिराख्नु भएको छ, उहाँले संसारमाथि पनि प्रतिबन्ध लगाउनु भयो, दलमाथि पनि प्रतिबन्ध लगाउनु भयो, नजरबन्दमा राखियो, नगरे हो र? त्यो इतिहासमा लेखेको कुरा भने सर मैले बनावटी मैले बनाएको होइन।
त्यसरी तपाईँले त्यसरी सुन्नु, त्यसरी पछाडि जाने हो भने त 2052 सालको माओवादीले कति मान्छे मार्यो, कति पत्रकार मार्यो होइन? अनि त्यही मान्छे प्रधानमन्त्री भएर आए।
तपाईँहरूभन्दा आफू फरक भन्नुहुन्छ नि त तपाईँहरूले।
सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने यो देशमा देश र जनताको माया कसले गर्यो भन्ने क्वेसन मार्कमा राजा ज्ञानेन्द्रले जति कसैले पनि गरेन। तपाईँले जुन कुरा गर्नु नि माघ 19 को घटना, त्यो माघ 19 को घटना पनि त्यो दलहरूले पटक पटक फेल भएर त्यो देशलाई जोगाउनै पर्ने अवस्थामा गरेको कुराहरू हो। त्यो शासन कति समय चल्यो? 13 महिना चल्यो नि त। तपाईँले त्यहाँ पनि हेर्नु पऱ्यो, 13 महिना राजाले शासन हातमा लिनुभयो, आन्दोलन चल्यो, राजाले छोडिदिए। अब हाम्रो त आन्दोलन सुरु नै भएको छैन, गोली हानेर मान्छे मार्न थालेपछि यो राज्य कुन धरातलमा छ, यो राज्यले के गर्दैछ भन्ने कुरा तपाईँले राज्यले खबरदारी गर्नु पर्दैन। हामी त चाहिँ तपाईँहरूको सुरक्षाको लागि
कसरी जान्छ खडा सर, कसरी जान्छ? अब जस्तो तपाईँको पशुपति के अरे धवल शमशेर जबरा र रविन्द्र मिश्र अदालतमा हाजिर हुन सक्नु भएन, धरौटीमा रिहा हुनुभएको छ, हाजिर हुन नसक्ने यस्ता कायरहरूले आन्दोलन गर्छन्, तपाईँ पत्याउनुहुन्छ? एउटा राजनीति गर्ने मान्छेले त धरौटीमा उपस्थित, अदालतमा उपस्थित हुन नसक्ने मान्छे जेल मेल खान तयार हुनुपर्छ आन्दोलन गर्दा, राजा फर्काउँदाखेरि। तपाईँहरू चाहिँ यति कायर मान्छेले ल्याउन
अनि तपाईँले सत्य तति कुरा थाहा पाउनु भएन। उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो, उहाँहरू हाजिर भएर धरोटीमा रिहा भइसक्नुभयो। यो भ्रमित कुरा नगर्नु होला,
रिहा त भइसक्नुभयो, धरौटी पछि अदालतमा जसरी उहाँ उपस्थित हुनु
भाग्नु भयो नि बिचमा,
त्यो मलाई थाहा भएन त्यो कुरा। उहाँहरू धरोटीमा रिहा भइसक्नु भएको छ।
बिचमा भागेर
सुन्नु, अदालतलाई न्यायालय हामीले सधैँ सम्मान गरेका छौँ, अदालतलाई हामीले जहिले सम्मान गरेका छौँ।
बिचमा उपस्थित हुनुपर्ने त, बिचमा उपस्थित हुँदाखेरि
त्यस कारणले चाहिँ यो अरू कुरामा म गइनँ।
होइन, मैले भन्न खोजेको खड्काजी, जस्तो नेतृत्व तपाईँहरूको नेतृत्व नै कायर छ भनेपछि तपाईँहरूले कसरी राजा ल्याउनुहुन्छ भन्नु
अब यो तपाईँको क्वेसन अलि ठिक लागेन मलाई होइन।
होइन? तपाईँ अरूलाई कायर भन्नुहुन्छ, तपाईँको नेता नै कायर भयो नि त।
हाम्रो नेता भनेको राजा हो, हाम्रो नेता भनेको राजा हो, राजा देशबाट भएको छ।
अदालत होइन, अदालतमा त आउनु
हाम्रो जनताको नेता, 3 करोड नेपाली जनताको नेता भनेको राजा हो, राजा देशबाट भएको छ, राजा देशबाट भएको छ यिनीहरू जस्तो।
राजाले दुन्ने अहिले त राजा पनि संविधानले
र अब यो आजको पत्रकार सम्मेलन यहीँ म समापन गर्न चाहन्छु होइन। तपाईँहरू सबैलाई धन्यवाद छ।